यो कुरा तपाईँ एकदम ध्यानमा राख्नुहोस्। तपाईँकोमा दुबईमा अलरेडी सिक्युरिटी गार्डको जबमा छ, तर दाइ सिपको भ्याल्यु कति छ, स्किलको भ्याल्यु कति छ यहाँ भनेर दुईवटा कमेन्ट चाहिँ मलाई यस्तो पठाएको छ साथीहरू। मेरो लास्ट भिडियोमा आएको मलाई यो कमेन्ट अरू मलाई एकदम खुसी लाग्यो, खुसी छु एकदम मलाई यो कमेन्टहरू पढेर। अरू यो कमेन्ट चाहिँ मैले किन तपाईँलाई सेयर गर्छु भन्दाखेरि साथीहरू, एकदमै इम्पोर्टेन्ट कुरा यो, खास गरेर त्यस्तो मान्छेको लागि जो अहिले आफ्नै देशमा बसेर होइन प्लानिङ गर्दैछ, जसकोमा फ्युचरमा आएर यहाँ एज अ सिक्युरिटी गार्डको जब गर्ने उसको प्लानिङ छ या उसले आफ्नो यस्तो सोच राखेको छ होइन, र मतलब एक सालको बाद या 2 सालको बाद अरू सम्भव पनि हुनसक्छ कि मतलब कोही स्टुडेन्टहरू पढ्दैछ, ग्रेजुएसन गर्दैछ या फिर 12th pass गर्यो अहिले होइन, त उसले सोचिराखेको होला या फिर उसले सुनेको छ होला कि भाइ सिक्युरिटी गार्डको जब पनि गर्नु सक्छ भनेर, एउटा राम्रो जब छ भनेर। खास गरेर अब यस्तो यङ मान्छेहरू जो एकदमै अहिले भर्खर भर्खर अब स्कुलबाट निक्लेको या कलेजबाट निक्लेको छ। र साथीहरू अब आजको यो भिडियो चाहिँ अब हुनु त दुईवटा कमेन्टको माथि छ, तर यो एउटा डल्लै डल्लै एउटा मेसेज भनौँ न, अब मेरो तर्फबाट मेसेज छ यो यस्तो मान्छेहरूले जो प्लानिङ गर्दैछ यहाँ आउनुको लागि, किनभने एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू यहाँ। जस्तो यो मेरो एउटा पर्सनल एक्सपिरियन्स हो यहाँ होइन, कि मतलब एकदमै ब्ल्याङ्क भएर जस्तो म आएँ, एकदम मलाई केही सिपहरू थाहै छैन, मलाई सिपको बारेमा केही मलाई आइडियै थिएन मलाई। अब यहाँ आएर तर मलाई चाल पाउँदैछु कि मलाई यो सिपको भ्याल्यु कति छ, स्किलको भ्याल्यु कति छ यहाँ भनेर। किनभने तपाईँ यहाँ आइसकेपछि तपाईँकोमा यदि स्किल छ होइन, तपाईँकोमा स्किल सेट यदि तपाईँकोमा सिप छ भने साथीहरू कमाउनेको बाटो, कमाउनेको मौका होइन, कमाउनेको फिल्ड थुप्रै छ यहाँ। तपाईँ यहाँ जुनै काममा पनि आउनुहोस्, कुनै पनि सानोभन्दा सानो काममा पनि तपाईँ आएर यदि तपाईँकोमा सिप छ भने, तपाईँकोमा स्किल छ भने तपाईँले त्यो कामलाई 6 महिना, 8 महिना, 1 साल तपाईँले गर्नुभयो भने या फेरि त्यसको बाद तपाईँले सोच्नुहुन्छ कि म आफ्नो पोजिसनलाई अपग्रेड गर्छु, आफ्नो मतलब जब स्विच गरेर राम्रो एउटा कमाइको तिर लाग्छु, त त्यो पनि सम्भव छ साथीहरू यहाँ। तर तपाईँकोमा स्किल हुनु पर्यो, सिप हुनु पर्यो। त साथीहरू अब यो डल्लै आजको यो सानो भिडियो एउटा यही एउटा दुईवटा कमेन्ट मलाई जो पठाउनु भएको छ यसको म जवाब दिन्छु। तर मेरो जवाब साथीहरू तपाईँ एउटा मेसेज तपाईँले सोच्नुभयो भने नि हुन्छ। तपाईँले यो आजको भिडियो मेरो तर्फबाट एउटा मेसेज तपाईँहरूको लागि जो खास गरेर जो नयाँ नयाँ यङ ब्लड छ है, जसले सोचिरहेको छ कि म सिक्युरिटी गार्डको जबमा आउँछु, ठिक छ, त यस्तो मान्छेहरूको लागि यो आजको मेरो भिडियो दुईवटा चाहिँ कमेन्ट छ, त्यो दुईवटा कमेन्टको माध्यमबाट म तपाईँलाई यो कुराहरू भन्छु कि मतलब स्किलको चाहिँ कति इम्पोर्टेन्ट छ भनेर। त फर्स्ट कमेन्ट मलाई लेख्नु भएको छ विक्की कुमार दाईले है। विक्की कुमार दाईले मलाई लेख्नु भएको छ, दाई कुन स्किल सिकेर सिक्युरिटी गार्डमा आउँदा र राम्रो कमाइ हुन्छ। त विक्की दाई हेर्नुहोस्, तपाईँ सिक्युरिटी गार्डको फिल्डमा तपाईँ आउनुहुन्छ भने, सिक्युरिटी गार्डको जबमा आउनुहुन्छ भने तपाईँको सबभन्दा एकदम इम्पोर्टेन्ट तपाईँको स्किल हो त्यो हो इङ्ग्लिस ल्याङ्ग्वेज। तपाईँको राम्रो नलेज छ भने इङ्ग्लिसमा, तपाईँलाई राम्रो फ्लुएन्सी तपाईँकोमा छ भने होइन, राम्रो इङ्ग्लिस तपाईँले बोल्नु सक्नुहुन्छ भने राम्रो फ्लुएन्सीको साथ दाई तपाईँले एकदम राम्रो तपाईँको यो सिक्युरिटी गार्डको जबमा तपाईँले आफ्नो क्यारियर बनाउन सक्नुहुन्छ अलिकति लङ टर्मको लागि। लाइफ टाइम त म भन्नु सक्दिनँ दाई, तर अलिकति लङ टर्मको लागि है। त राम्रो तपाईँकोमा इङ्ग्लिस स्पिकिङ तपाईँकोमा स्किल छ भने तपाईँले राम्रो ठाउँमा पठाउने गर्छ यहाँ कम्पनीले। र इङ्ग्लिस तपाईँको राम्रो छ भने अझै पनि थुप्रै बेनिफिट छ यसको। यहाँ 2 साल गर्नुहोस्, 4 साल गर्नुहोस्, त्यहाँबाट फेरि तपाईँ सुपरभाइजरको त्यसमा पोस्टमा जानुहोस्, सुपरभाइजरको पोस्टमा गएर तपाईँ सिक्युरिटी अफिसरको पोस्टमा जानुहोस्। त हर जग्गा तपाईँको इङ्ग्लिस एकदम जरुरी छ। तपाईँको राम्रो इङ्ग्लिसको नलेज छ भने तपाईँले ड्युटीमा पनि तपाईँले राम्रो तपाईँले इज्जत पाउनुहुन्छ। त यो कुरा तपाईँ एकदम ध्यानमा राख्नुहोस्। तपाईँकोमा इङ्ग्लिस स्पिकिङ नलेज तपाईँकोमा एकदम राम्रो हुनु पर्यो यदि तपाईँ सिक्युरिटी गार्डको जबमा आउनुहुन्छ भने है। अरू दोस्रो स्किल तपाईँले सिसिटिभी जो क्यामेरा त्यसको अपरेटर हुन्छ त्यसको तपाईँले कोर्स गर्नु सक्नुहुन्छ। त्यसको तपाईँकोमा सर्टिफिकेट छ भने या फेरि एक्सपिरियन्स सर्टिफिकेट छ भने तपाईँले यहाँ सिक्युरिटी गार्डको जबमा छिट्टै लिइहाल्छ, तुरन्त लिन्छ। एकदम हाई डिमान्ड छ यहाँ सिसिटिभी क्यामेरा अपरेटर है। त्यसकोमा तपाईँको सर्टिफिकेट हुनु पर्यो र तपाईँकोमा अलिकति एक्सपिरियन्स छ भने त्यसको झनै राम्रो, एकदम बेस्ट हो त्यो झन्। र तिस्रा स्किल चाहिँ हो दाइ ड्राइभरको। अब ड्राइभरको भन्दाखेरि अब तपाईँको फोर विलर ड्राइभर है एकदम डिमान्ड छ त्यसको, र प्लस टु विलरको तपाईँकोमा ड्राइभरको लाइसेन्स छ भने त्यो पनि राम्रो, तर लाइसेन्स हुनु पर्यो तपाईँकोमा आफ्नो देशको। र प्लस तपाईँ यहाँ आएर यहाँको यो देशको युएको ड्राइभिङ लाइसेन्स निकाल्छु भन्यो भने तपाईँले एकदमै तपाईँले राम्रो बेनिफिट पाउनुहुन्छ। कम पैसामा तपाईँले यहाँको लाइसेन्स बनाउन सक्नुहुन्छ। अदरवाइज होइन भने तपाईँकोमा आफ्नो देशको लाइसेन्स छैन भने तपाईँले यहाँ डाइरेक्ट आएर लाइसेन्स बनाउनु तपाईँले खोज्नुभयो भने तपाईँको डबल ट्रिपल पैसा लाग्छ है। यो कुरो तपाईँ ध्यानमा राख्नुहोस्। तपाईँकोमा ड्राइभिङ लाइसेन्स तपाईँकोमा छ भने चाहे त्यो फोर विलर होस् कि टु विलर होस्, तपाईँकोमा एकदम एडभान्टेज तपाईँको यो एकदम राम्रो तपाईँको बेनिफिट हुन्छ यसले। अरू ड्राइभरको काम सिक्युरिटी गार्डको जबमा चाहिँ कस्तो हेल्प गर्छ, तपाईँले भोलि पर्सि अब सुपरभाइजरको पोस्टमा जान्छु भन्नुभयो भने त्यसमा तपाईँको ड्राइभिङ लाइसेन्स चाहिन्छ है।
त तपाईँको ड्राइभिङ लाइसेन्स एकदम मस्ट हो, एकदम जरुरी छ यहाँ। अरू मेरो चौथा स्किल हो, तपाईँकोमा यदि आफ्नो तपाईँले देश गाउँमा तपाईँले सिक्युरिटी अफिसरको तपाईँले काम गर्नुभएको छ भने तपाईँमा त्यसको सर्टिफिकेटहरू छ भने तपाईँले यहाँ सिक्युरिटी गार्डको जबमा एकदम छिटो लिन्छ। त्यसको पनि एकदम तपाईँको एडभान्टेज छ, यहाँ त बेनिफिट छ तपाईँलाई यदि तपाईँकोमा सर्टिफिकेटहरू छ भने। त यहाँ सिक्युरिटी अफिसरको पनि एकदम राम्रो जब छ साथीहरू यहाँ है। तर तपाईँले अब त्यो खोज्नु सक्नु पऱ्यो तपाईँको त्यो, र तपाईँकोमा सर्टिफिकेटहरू हुनु पऱ्यो त्यसको, ठिक छ। र साथीहरू अब यसको अलावा यदि तपाईँ अब युएभरिमा तपाईँले कुन चाहिँ स्किलको धेरै डिमान्ड छ भन्दाखेरि साथीहरू, त्यसमा चाहिँ अब तपाईँको थुप्रै कोर्सेसहरू हुन्छ, जस्तो एआईको कोर्सहरू छ होइन, अहिले हरेक चिजमा एआई आएको छ। अब तपाईँ भिडियोग्राफीहरू भयो कि कन्टेन्ट क्रिएसन भयो, हरेक चिजमा एआई आएको छ होइन। एडभान्स एक्सेल पनि तपाईँको एआईसँग अहिले आएको छ है। थुप्रै चिजहरू यस्तो कोर्सेसहरू छ साथीहरू। तपाईँको प्रोजेक्ट म्यानेजमेन्टको कोर्सहरूको सर्टिफिकेटहरू छ भने एकदम राम्रो, एक्सपिरियन्सहरू छ भने तपाईँकोमा थुप्रै ठुल्ठुलो सपिङ मलहरू छ, त्यसमा तपाईँले यहाँ जब एप्लाई गर्नु सक्नुहुन्छ। तपाईँकोमा अब क्लाउड किचनको एक्सपिरियन्स छ भने है, तपाईँले आफ्नो देश विदेशमा क्लाउड किचन तपाईँले गर्नुभएको छ भने या फिर तपाईँको रेस्टुरेन्ट तपाईँले चलाउनु भएको छ भने यहाँ युएईमा आएर तपाईँले थुप्रै जग्गामा तपाईँले यहाँ आफ्नो दोकान खोल्न सक्नुहुन्छ है। अगाडि आउने भिडियोमा तपाईँले एउटा नेपाली दोकान को बारेमा पनि तपाईँलाई म देखाइदिन्छु। नेपाली दोकान त होइन, त्यो नेपाली रेस्टुरेन्ट हो, त त्यसको अलिकति म एउटा सानो भिडियो देखाइदिन्छु बादमा कुनै एउटा अर्को एउटा अगाडिको भिडियोमा। त तपाईँकोमा क्लाउड किचनको होइन, तपाईँको रेस्टुरेन्टको तपाईँमा एक्सपिरियन्स छ भने त एकदम राम्रो साथीहरू। तपाईँले यहाँ आएर त्यस्तो रेस्टुरेन्ट खोलेर दोकानहरू खोलेर तपाईँले आफ्नो बिजनेस व्यवसाय तपाईँले चलाउन सक्नुहुन्छ। अरू यसको अलावा तपाईँकोमा अब मार्केटिङको तपाईँको नलेज छ भने सेल्स एन्ड मार्केटिङमा पनि तपाईँको राम्रो जबको यहाँ अपर्च्युनिटीहरू पाउँछ। थुप्रै यहाँ फ्याक्ट्रीहरू छ, थुप्रै यहाँ दोकानहरू, मतलब ठुल्ठुलो फार्महरू छ यहाँ, त्यसमा सेल्स एन्ड मार्केटिङको काम थुप्रै यहाँ डिमान्ड भइरहेको हुन्छ। अरू अझै अब डिपली गयो भने तपाईँको डिजिटल मार्केटिङहरू भयो होइन, इ कमर्सहरू भयो, यसमा पनि तपाईँले राम्रो अपर्च्युनिटी पाउन सक्नुहुन्छ यदि तपाईँकोमा एक्सपिरियन्स छ भने, तपाईँले आउँछ भने त्यो सब चिज गर्नु। त यहाँ दुबई होस् कि अबुधाबी होस् कि होइन, युएभरिमा तपाईँको हाइली डिमान्ड स्किल यो जो मैले तपाईँलाई भने है। त विक्की दाई, तपाईँले स्किलको बारेमा सोध्नु भएर एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई, किनभने मेरो जति पनि भिडियो छ मेरो त्यसमा सबैमा मैले स्किलको बारेमा कुरा गर्ने गर्छु। त तपाईँले यो स्किलहरू जति मैले भने तपाईँले यति ध्यान दिएर तपाईँले मिनिमम पनि मिनिमम तपाईँले गर्नु सक्नुभयो भने तपाईँलाई इङ्ग्लिसहरू होइन तपाईँको अलिक स्ट्रङ गरेर आउनुहोस्, ड्राइभिङ लाइसेन्स तपाईँले लिएर आउनुहोस्, तपाईँकोमा जो पनि तपाईँको डिग्रीहरू छ, ग्रेजुएसनको छ कि जेसुकै होस्, तपाईँ त्यो सर्टिफिकेट लिएर आउनुहोस् यहाँ होइन। तपाईँ यहाँ सिक्युरिटी गार्डको जबमा आएर अब आसपासको अब तपाईँले माहौल जब तपाईँले हेर्नुहुन्छ होइन, तपाईँले सब यहाँ अब तपाईँले चाल पाउनुहुन्छ। थुप्रै छ यहाँ अपर्च्युनिटीहरू, थुप्रै मौका छ, ठिक छ। तपाईँकोमा यदि स्किल छ भने र सर्टिफिकेसनहरू तपाईँको छ भने तपाईँकोमा एकदम राम्रो यहाँ मौकाहरू पाइबस्छ तपाईँहरूले यहाँ, ठिक छ। र साथीहरू यो दोस्रो मैले कमेन्ट पठाएको छ ट्रिपल एम अफिसियल, मेरो दुबईमा 1 साल भयो सिक्युरिटी गार्डको जबमा, मैले यो काम छोडेर पिएसबिडीमा जोइन गर्नु मिल्छ कि मिल्दैन? दाइले सोध्नु भएको छ मलाई। ऊ मतलब दुबईमा अलरेडी सिक्युरिटी गार्डको जबमा छ, तर उसले त्यहाँ दुबईमा छोडेर यहाँ पिएसबिडीमा अबुधाबीमा आउने उसको प्लानिङ रहेछ। त दाइ हेर्नुहोस् है, अब तपाईँले एउटा म आफ्नो तर्फबाट के एडभाइस दिन्छु भने जुन कम्पनीमा तपाईँ सिक्युरिटी गार्डको जब गर्नुहुँदैछ त्यो कम्पनीको कन्ट्र्याक्ट पुरा गर्नुहोस् पहिला होइन। त्यो कन्ट्र्याक्टको टेन्योर 2 सालको छ भने त्यो 2 साल अझै 1 साल तपाईँले पुरा गरेर र कम्पनीको तर्फबाट तपाईँले एक्सपिरियन्स सर्टिफिकेट तपाईँले लाउनु सक्नुभयो भने तपाईँलाई एकदम राम्रो तपाईँलाई है। पिएसबिडीमा तपाईँलाई छिटो लिन्छ, एक्सपिरियन्स सर्टिफिकेट भएको मान्छेहरू एकदम रिक्वायरमेन्ट छ यहाँ सिक्युरिटी गार्डको जबमा पिएसबिडीमा एकदम छिटो लिन्छ। अब फर इक्जाम्पल उदाहरणको लागि जब म सेलेक्सन हुँदै थिएँ 40 सम्मको मात्रै एज लिमिट थियो, तर एउटा यस्तो केटा आयो जसकोमा एक्सपिरियन्स सर्टिफिकेट थियो प्रिभियस कुनै अर्को एउटा कम्पनीमा, त्यसले त्यसको एज थियो 41, 41 त्यसको उमेर थियो, त्यसलाई लिइहाल्यो, फट्टै लिइहाल्यो त्यसलाई है। त यस्तो हुन्छ साथीहरू, तपाईँकोमा यदि एक्सपिरियन्स सर्टिफिकेट छ भने आफ्नो प्रिभियस कम्पनीको पिएसबिडीमा तपाईँलाई छिटो लिन्छ दाइ। अरू तपाईँकोमा सबभन्दा ठुलो एडभान्टेजै यही हो, तर तपाईँले एक्सपिरियन्स सर्टिफिकेट तपाईँले आफ्नो कम्पनीबाट लिनु सक्नु पर्यो। त त्यसको लागि चाहिँ तपाईँ आफ्नो कम्पनीको कन्ट्र्याक्टको टेन्योर पुरा गर्नुहोस्, अरू त्यसको बाद यहाँ तपाईँ पिएसबिडीमा आएर एप्लाई गर्नुहोस्, तपाईँलाई छिटो लिन्छ। तर दाइ 1 साल भयो तपाईँको जब गरेको, त्यो 1 साल गरेर अब यो तपाईँले छोड्ने काम चाहिँ एकदम नगर्नु होला, तपाईँको एकदम भारी मिस्टेक हुनेछ। त पिएसबिडीमा आउनु तपाईँको प्लानिङ छ भने, इच्छा छ भने दाइ मेरो यो भनेको कुरा सुन्नुहोस्, एक्सपिरियन्स सर्टिफिकेट पक्का निकाल्नुहोस् र आफ्नो टाइम अहिले पुरा गर्नुहोस्। तपाईँ बिचमा छोडेर आउने काम चाहिँ एकदम नगर्नुहोस्, त्यो चाहिँ एकदम भारी मिस्टेक हो है दाइ। अरू यदि मेरोमा पनि पिएसबिडीको यहाँ जहिले पनि सेलेक्सन हुन्छ, जहिले पनि यहाँ भर्ती खुल्छ, त त्यसको म इन्फर्मेसन तपाईँले मेरो आफ्नो कुनै पनि एउटा भिडियोको माध्यमबाट म तपाईँलाई दिइहाल्छु। त्यसको लागि चाहिँ मेरो च्यानललाई यो सब्सक्राइब गरेर राख्नुहोस्, तपाईँलाई काम आउँछ फ्युचरमा कहिले न कहिले। त साथीहरू अब हेर्नुहोस् है, यो दुईवटा मेसेज चाहिँ मैले किन पढेँ, यो दुईवटा कमेन्ट चाहिँ मैले तपाईँले किन राखेँ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू। यहाँ तपाईँ अब आफ्नो देश गाउँमा बस्नु भएको छ होइन, तपाईँ मानुसको तपाईँ कुनै साथीभाइसँग तपाईँले सुन्नु भएको छ यहाँ सिक्युरिटी गार्डको बारेमा होइन, त अब यत्तिकै ब्ल्याङ्क भएर नआउनु साथीहरू। जस्तो गल्ती मैले गरेँ त्यस्तो गल्ती तपाईँहरू नगर्नु। एकदम केही सिप छैन मेरोमा। अब यहाँ ड्राइभिङ लाइसेन्स निकालौँ भन्यो भने यहाँ तपाईँको डबल ट्रिपल लाग्छ त्यहाँ आफ्नो हाम्रो देशको। र त्यही चिज अब ड्राइभिङ लाइसेन्स तपाईँले आफ्नो देशको लिएर आएर तपाईँले यहाँ बनाउँछु भन्यो भने एकदमै तपाईँको सजिलो सस्तो दाममा तपाईँको बनिहाल्छ ड्राइभिङ लाइसेन्स। अरू ड्राइभिङ लाइसेन्सको एकदम भ्याल्यु छ यहाँ, तपाईँको हरेक काममा तपाईँको ड्राइभिङ लाइसेन्स तपाईँको छ भने तपाईँकोमा जब अपर्च्युनिटी थुप्रै छ यहाँ। त मेरो भन्नेको मतलब चाहिँ यो साथीहरू कि स्किल तपाईँकोमा छ भने तपाईँको लागि यहाँ कमाउने चान्सेस थुप्रै छ यहाँ। तपाईँ जुन काममा आउनुहुन्छ त्यो काम तपाईँले 8 महिना 10 महिना 1 साल तपाईँ गर्नुहोस्, त्यहाँबाट तपाईँले आफ्नै आप तपाईँले आफ्नो चाल पाइहाल्नुहुन्छ, कता कता तपाईँले यहाँ काम पाउन सक्नुहुन्छ। तपाईँ एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। यो मेरो जो कम्पनी छ, यो फ्याक्ट्री छ, यो फ्याक्ट्रीमा एउटा स्टाफ काम गर्छ, एउटा क्लर्क काम गर्छ यहाँ प्रोडक्सन लाइनमा छ ऊ चाहिँ। तपाईँ विश्वास गर्नुहोस्, त्यो मान्छे पहिला कुनै एउटा कम्पनीमा सिक्युरिटी गार्डको जब गर्थ्यो अरे, ठिक छ, यो यहीँ यो अबुधाबीमा युएईमा। त अहिले अब त्यो सिक्युरिटी गार्डको जब उसले काम छोडेर अहिले यहाँ प्रोडक्सन लाइनमा हाम्रो यहाँको फ्याक्ट्रीमा ऊ स्टाफ छ अहिले है। त यस्तो पनि सम्भव छ साथीहरू। तपाईँ एकदमै होस राख्नुहोस् यो कुराहरू। एकदम तपाईँको सिप छ भने त्यसको सर्टिफिकेटहरू, तपाईँको डिग्रीहरू छ भने, डिप्लोमा छ भने त्यो सब सर्टिफिकेट सब लिएर आउनुहोस्। अरू खास गरेर तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको तपाईँको नलेज एकदम राम्रो हुनु पऱ्यो साथीहरू। काम चलाउ छ भने नि यहाँ चलिरहेछ काम, तर राम्रो इज्जतसँग तपाईँले राम्रो ठाउँमा तपाईँले काम गर्नु चाहनुहुन्छ भने है, सिक्युरिटी गार्डको जबमा तपाईँले इङ्ग्लिस तपाईँको राम्रो छ भने तपाईँले त्यो एकदम तपाईँको लागि बेस्ट हो, तपाईँको लागि एकदम राम्रो हो। त साथीहरू अब तपाईँ आफ्नो देश गाउँमा तपाईँले बस्नु भएको छ, यो मेरो कुराले नजरअन्दाज नगर्नु होला। तपाईँ सिक्युरिटी गार्डमा आउनुहुन्छ भने आउनुहोस्, एकदम मोस्ट welcome छ, राम्रो कमाइ छ यहाँ होइन, लाइफस्टाइल राम्रो छ यहाँ सिक्युरिटी गार्डको, कुनै प्रब्लम छैन। एकदम तपाईँको एकदम तपाईँले सिप सिकेर तपाईँ आउनु भएको छैन, तपाईँको यहाँ करियर तपाईँले एउटा लङ टर्ममा तपाईँले बनाउन सक्नुहुन्छ राम्रो है। त यो कुराहरूमा एकदम ध्यान राख्नु साथीहरू। साथीहरू यो भिडियोमा यति मात्रै। त एकदमै धन्यवाद छ यो दाईहरूलाई जसले कमेन्ट गरेर पठाउनु भएको छ र सोध्नु भएको छ स्किलको बारेमा। त साथीहरू अब तपाईँहरूले मेरो तर्फबाट एकदम बेस्ट अफ लक। तपाईँ अब आउनुहुन्छ भने आउनुहोस्, नयाँ साल अब आउनु आँटेको छ है, हिम्मत राख्नुहोस् है, उम्मिद नछोड्नुहोस्। सबभन्दा मेन कुरो एकदम हार मान्ने होइन, आफ्नो तर्फबाट कोसिस गर्दै बस्नुहोस्, आफूले अपग्रेड गर्नुहोस् र त्यहाँबाट आउनुहोस् यहाँ, फेरि त्यहाँबाट हेर्नुहोस् कस्तो मजा आउँछ यहाँ तपाईँले काम गर्नु। अरू यो तपाईँले यो मेरो कुरा सुनिदिनु भयो भने साथीहरू तपाईँले एकदम याद राख्नुहुन्छ, तपाईँले मलाई thank you भन्नुहुन्छ यहाँ आएर, ठिक छ। ल साथीहरू अब यो एउटा सानो भिडियो र सानो भिडियोको माध्यमबाट एउटा सानो मेसेज तपाईँले दिने मैले प्रयास गरेँ। उम्मिद गर्छु भिडियो राम्रो लाग्यो होला। सब्सक्राइब गर्नु च्यानल, अरू सेयर गर्नु होला यदि तपाईँको यस्तो कुनै साथी भाइहरू छ भने जो फ्युचरमा आउने प्लानिङ छ उसको सिक्युरिटी गार्डको जबमा, उसलाई यो भिडियो देखाइदिनु होला, त्यस्तो मान्छेले एकदम बेनिफिट हुनेछ यो मेरो भिडियोले। ल साथीहरू त्यसो भए समाप्त गरौँ यो आजको भिडियो, भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि सल्युट।